तपाईहरुको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास। मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजन, हाम्रो आवाज। सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। अगम अनलाइन टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई म राहुल राई बोईको समाचार प्रस्तुता आज तपाईहरु समक्ष मणिपुरको विशेष कोरोना कहरको माझको समाचार लिएर आएको छु। यतिखेर मणिपुरमा मणिपुर सरकारले 7 जिल्लालाई कोरोना कहर बढिरहेको अवस्थालाई हेरविचार गर्दै कर्फ्यू घोषणा गरे भने लकडाउन उत्तिकै चलिरहेको छ। दोस्रो कहरको यो कोरोनाले मणिपुरका जनजीवनमा अस्तव्यस्त पार्न सफल बनेका छन् र यसै यो कोरोना कहरलाई विचार्दै मणिपुरका सीएम माननीय एन बीरेन सिंह अस्पतालहरू पुगेर विशेष गरेर बिमारीहरूको हेरविचार गर्नमा जुटिरहेका छन् भने प्रत्येक पुलिस प्रशासनदेखि लिएर मणिपुर सरकारका विविध व्यक्तिहरू पनि आफ्नो सुरक्षा, आफ्नो गाउँ बचाउन लागिरहेको छ। यसै कोरोना कहरलाई लकडाउनलाई हेर्दै ओसार पोसार सामान खाद्य पदार्थको ओसार पसारमा भने छुट दिएको थियो, तर छुट पनि प्रकृतिलाई मन नपरेर हो कि आज विशेष मणिपुरका राज्य राजमार्ग, डिमापुर इम्फालको राज्य राजमार्ग, नागाल्यान्डका छेउ फेरिमाका बाटो उभोपट्टिको भाग धस्किएर बाटो बन्द हुन पुगेको छ भने यसरी नै 37 नेसनल हाइवे 37 इम्फाल जिरिबाम जुन बाटो पनि नुनेको छेउमा माथिल्लो भाग धस्किएर बाटो बन्द हुन पुगेको छ। यस दुवै बाटो बन्द हुँदा भोलिको दिनमा मणिपुरको खाद्य पदार्थमा के कमी, अझै कमी आउँछ कि यो एकदमै सोचिन सङ्कटमा परिरहेको छ। यसै माझमा मणिपुरका गोर्खाली गाउँहरू भने आफ्नो गाउँको सुरक्षामा खटिरहेका हामी देख्न पाउँदछौँ। सेरौका युवाहरू बाटो बीचमा साथसाथै मार्केटहरूमा सेनिटाइजर र मास्क वितरण गरिरहेको हामीले देख्न पाइरहेका छौँ र गाउँलाई बचाउनको निमित्त युवाहरू खटिरहेको पनि देख्न पाइरहेका छौँ। यसरी नै मणिपुरको गोर्खाली गाउँ एक प्रख्यात गाउँ हो कालातुम्बी। कालातुम्बीका युथ युवाहरू पनि बाटो र गाउँमा आफ्नो सुरक्षा, गाउँको सुरक्षाको निमित्त खटिरहेका हामीले देख्न पाइरहेका छौँ। यसरी नै मणिपुरका अन्य गाउँहरू लेमाखुङ, कालापहाड, ओख्रोल र विभिन्न सम्पूर्ण गाउँहरूमा सुनसान सन्नाटा छाएको हामी देख्न पाउँछौँ भने त्यहाँका प्रत्येक युवाहरूले पनि आफ्नो गाउँ ठाउँलाई बचाउनमा, सुरक्षा दिनमा खटिरहेका हामी देख्न पाउँछौँ। यसैमाझ कालातुम्बी तिसपरी निवासीका रिजाल परिवारले भने केही वर्ष अगाडिदेखि तय गरिएका साप्ताहिक महापुराणलाई यसै लकडाउनको माझ सम्पन्न गर्न सफल बनेका हामी देख्न पायौँ। विशेष गरेर साप्ताहिक महापुराण परम्परागत आफ्नो पितृहरूको निमित्त, उद्धारको निमित्त यो साप्ताहिक पुराण आउने गरेको छ। यसै रिजाल परिवारले यो गरी नगरी नहुने अवस्था परेको हुँदाखेरि यही महिनाको 3 तारिकदेखि सुरु गरेको साप्ताहिक महापुराणलाई जसोतसो सफल तुल्याउन सफल बने, जो गाउँका क्लब, वुमेन सोसाइटी र प्रत्येक सबैको सरसल्लाह र उहाँहरूको उपस्थितिमा सहयोगमा यस कार्यक्रमलाई सोसियल डिस्टेन्सलाई पालन गर्दै उहाँहरूले सफल तुल्याउन सफल बने। र विशेष यस महापुराणको विशेषता के थियो भन्नुहुन्छ भने तुलादानलाई हामीले देख्न पायौँ। हाम्रो परम्परागत सुन्दै आएको र नियमित अनुसार गर्दै पालन गर्दै आएका पुर्खाहरूले बनाएका हाम्रा यो जुन तुलादान छ हामीले सुन्दै आएका छौँ। आज रिजाल परिवारले गोर्खाली समुदायमा प्रत्यक्ष यो रसमलाई निभाएर विशेषता के हो तुलादानको भन्ने कुरा पनि हामीले जान्न पायौँ। तुलादान विशेष गरेर दुई प्रकारले निभाइने यो रसम, सुन चाँदी र यता आफ्नो व्यक्तिलाई तुलामा राखेर जोखिन्छ भने आजका विशेष तुलादान 11 धातु 11 चिजलाई दान गरेर 11 ब्राह्मणलाई दान गरेका हामीले देख्न पायौँ। विशेष गरेर तिल, सुन, नुन, घिउ, गुड, अन्न, फल, फुल, फलाम, साथसाथै कपास, यस्ता 11 चिजहरूमा अनिवार्य मोहर पैसाको रुपियाँको अनिवार्यलाई हामीले देख्न पायौँ। यसरी रिजाल परिवारले आज तुलादान गरेर आफ्नो पितृहरूको उद्धार गरेका छन्। यो एउटा मणिपुरको गोर्खाली समुदायमा एउटा नयाँ एक पटक्कै नयाँ होइन, पुरानो एउटा रसमलाई निभाएर कसरी निभाइन्छ, किन गरिन्छ, ती कुराहरूलाई एउटा मार्गदर्शक बनेका छन् रिजाल परिवार। यसरी तपाईँहरू समक्ष हामी मणिपुरका विविध समाचारहरू लिएर आउने नै छौँ र आजको समाचार जुन छ तपाईँहरूले देखिसक्नु भएको छ, मणिपुरको अवस्थामा गम्भीर अवस्था बनिरहेको छ र कोरोनाले, दोस्रो कोरोना कहरले मणिपुरलाई पनि च्यापिरहेको अवस्था छ र आउँदो दिनहरूमा फेरि पनि तपाईँहरू समक्ष यस्तै समाचार लिएर आउने दिनेछौँ। र आजलाई हामी बिदा लिँदछौँ।
तपाईँहरूको साथमा हाम्रो आवाज, जनजनमा पुग्ने हाम्रो प्रयास। मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन, अगम अनलाइन टेलिभिजन, हाम्रो आवाज।